अर्कोतर्फ कालाबजारी र कृत्रिम अभाव सिर्जना हुन गई सहज आपूर्ति हुन सकेको छैन। त्यसैले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिलाई सम्बोधन गर्न आपूर्ति श्रृङ्खला चुस्त बनाई बजार अनुगमनलाई कडाइ गरी उपभोक्तालाई राहत प्रदान गर्न अविलम्ब राहत प्याकेज घोषणा गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। सङ्घीय संसदका विपक्षी दलहरूको संयुक्त बैठकका अध्यक्ष एवं नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेताज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतकज्यू र पत्रकार साथीहरू, आज मिति 2083 वैशाख 17 गते नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता माननीय श्री प्रेमप्रसाद दङ्गालको अध्यक्षतामा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय बासना थापा, नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक माननीय युवराज दुलाल संलग्न संसदका विपक्षी दलहरूको संयुक्त बैठक बस्यो। बैठकले गरेका निर्णयहरू निम्न बमोजिम रहेका छन्। निर्णयहरू: 1. यतिबेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ। तसर्थ सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। 2. दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल समेत भान्सामा प्रयोग हुने अन्य खाद्य सामग्रीहरूको चरम मूल्य वृद्धि भएको छ। महँगीले आकाश छोएको छ। त्यसैले तत्काल महँगी र कालाबजारी नियन्त्रण गरी गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न माग गर्दछौँ। 3. प्रत्येक वर्ष अभाव हुने रासायनिक मल यस वर्ष अमेरिका, इजरायल र इरान बीच भइरहेको युद्धका कारण थप अभाव हुने अवस्था सिर्जना भएको छ। त्यसैले यो अवस्थातर्फ सरकार गम्भीर भई वर्षे सिजनका लागि आवश्यक पर्ने रासायनिक मलको चाँजोपाँजो समयमै मिलाउन जोरदार माग गर्दछौँ। 4. देशका विभिन्न भागहरू खास गरी झापा, मोरङ, सुनसरी, चितवन र काठमाडौँमा बर्ड फ्लू फैली ठुलो सङ्ख्यामा कुखुरा, हाँस समेतका पन्छीहरू मार्नु परेको अवस्था छ। त्यसैले अविलम्ब प्रकोप नियन्त्रण गरी प्रकोप पीडित किसानलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दछौँ। 5. पेट्रोलियम पदार्थमा पटक पटक भएको चरम मूल्य वृद्धिले खाना पकाउने ग्यास, सार्वजनिक यातायातमा भएको भाडा वृद्धि र कृषि, उद्योग, सेवा र विकास निर्माण समेतका क्षेत्रको उत्पादन लागत बढ्न गई वस्तु तथा सेवाको मूल्य आकाशिएको छ। अर्कोतर्फ कालाबजारी र कृत्रिम अभाव सिर्जना हुन गई सहज आपूर्ति हुन सकेको छैन। त्यसैले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिलाई सम्बोधन गर्न आपूर्ति श्रृङ्खला चुस्त बनाई बजार अनुगमनलाई कडाइ गरी उपभोक्तालाई राहत प्रदान गर्न अविलम्ब राहत प्याकेज घोषणा गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। 6. नेपाल सरकारले आफ्नो शासकीय सुधारको कार्ययोजनामा विद्यार्थी सङ्गठनका गतिविधिमा नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने र खारेज गर्ने निर्णय गरेको छ। नेपाली विद्यार्थी र उनीहरूका सङ्गठनहरूले मुलुकको लोकतन्त्र, गणतन्त्र, राष्ट्रियता, जनजीविका र शैक्षिक सुधारको क्षेत्रहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको विषयमा कसैको दुईमत नहोला। तानाशाही पञ्चायती शासनकालमा होस् वा निरङ्कुश राजतन्त्रको समयमा उपरोक्त मुद्दा स्थापना र प्राप्तिमा विद्यार्थी सङ्गठनहरूको भूमिका अहम रहेको थियो र छ। तर सङ्गठनहरूको यस्तो भूमिकालाई नजरअन्दाज गर्दै वर्तमान सरकारले खारेजीको निर्णय गर्नु दुर्भाग्यपूर्ण विषय हो। त्यसैले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ। 7. सरकारले ट्रेड युनियनका गतिविधिमा अङ्कुश लगाउने, नियन्त्रण गर्ने र खारेज गर्ने निर्णय गरेको छ। मजदुर वर्गको पेसागत हकहित र अधिकार सँगसँगै मुलुकको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गठनहरूलाई खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्न माग गर्दछौँ। 8. सार्वजनिक प्रशासनमा क्रियाशील रहेका राष्ट्रसेवक कर्मचारीका सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय घोर अलोकतान्त्रिक र जनविरोधी रहेको छ। यी सङ्गठनहरूले राष्ट्रसेवकका पेसागत हकहित र अधिकार सँगसँगै वृत्ति विकास र प्रशासनिक सुधारका विषयमा आवाज उठाउँदै आएका थिए।
यी सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय दुर्भाग्यपूर्ण रहेको छ। त्यसैले राष्ट्र सेवकका सङ्गठनहरू खारेज गर्ने निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ। 9, यति बेला सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीको कार्य चलिरहेको छ, तर तयारीको प्रक्रियामा विपक्षी दलहरूलाई पुरै व्यवस्था गरिएको छ। त्यसैले नीति तथा कार्यक्रम र बजेट तयारीमा सम्बद्ध सबै पक्षका आवाज मुखरित हुने गरी पारदर्शी र लोकतान्त्रिक तरिका अवलम्बन गर्न जोरदार माग गर्दछौँ।